गौरा पर्वको अवसरमा काठमाडौँको टुँडिखेलमा सोमबार आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री केपी ओलीसहित शीर्ष नेताहरु विरुद्ध नाराबाजी भएको छ। नाराबाजी विरुद्ध नेताहरूले मञ्चबाटै आक्रोश व्यक्त गरेका छन्।
काठमाडौँको टुँडिखेलमा आयोजित गौरा विशेष कार्यक्रममा सहभागी हुन पुगेका नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउबा विरुद्ध नाराबाजी भएको छ। कार्यक्रममा सहभागी एक समूहले ओली र देउबा विरुद्ध चर्को नाराबाजी गरेका हुन्। आफूहरू विरुद्ध नाराबाजी भएकोमा नेताहरूले मञ्चबाटै आक्रोश व्यक्त गरे। प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा नयाँ पुस्ताले सभ्यता, शिष्टता र मर्यादा बिर्सिएको टिप्पणी गरे। उनले नयाँ पुस्ताको अकर्मण्यता, नेपालीपन नभएको उल्लेख गरे।
हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ।
सुदूरपश्चिमका प्रभावशाली नेता, पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा नाराबाजी गर्नेहरू विरुद्ध मञ्चमै आक्रामक बने। उनले नेपालको चलन यही हो, लाज छैन भन्दै नाराबाजी गर्ने विरुद्ध आक्रोशित मात्र पोखेनन्, नाराबाजी गर्नेहरूलाई ठिक पार्ने चेतावनी समेत दिए।
पनि यो बनाउने रहेछ। तपाईँहरू जति बोले पनि बोल्ने मलाई सुन्नु के जति गर्ने गर्नुहोस्, जति कराउने पछि कराउनुहोस्, जति कराउने पछि कराउनुहोस्। लाज पनि छैन। अथवा कार्यक्रम भित्रले लाज नभएकाहरू अथवा कार्यक्रम भित्रले लाज छैन। ए हो नेपालको संस्कृति, ए हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू देउडा खेल्न आएका छन्। न गौरा पर्व कुरा सुन्न दिँदैनन्, न देउडा खेल्न दिन्छन्। यस्ता अर्काको कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ। उपस्थित हुनुहुन्छ।
नेताहरू गौरा पर्व मनाउन पुग्दा केही युवाहरूले नेताहरूको विरोधमा नारा जुलुस गरेपछि अवस्था केही बेर तनावपूर्ण बनेको थियो। कार्यक्रममा सहभागी वक्ताहरूले गौरा पर्वले समग्र नेपाल र नेपालीलाई जोड्न आवश्यक रहेको बताए।
हामीले हाम्रा पर्वहरूका माध्यमबाट हाम्रो आफ्नो पहिचानलाई, परिचयलाई केवल काठमाडौँमा मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि देखाउन सक्नुपर्नेछ। हाम्रो गौरा पर्वले त्यही भन्छ, एकताको कुरा गर्छ, सद्भावको कुरा गर्छ, मेलमिलापको कुरा गर्छ, आपसी सहिष्णुताको कुरा गर्छ, आपसमा होस्टेमा ऐसे गरेर मिलेर अगाडि बढ्ने कुराको कुरा गर्छ। यो पर्वले हामीलाई त्यो शक्ति देओस्, त्यो जाँगर देओस्, त्यतापट्टि हामीलाई प्रवृत्त गरोस्।
राष्ट्रिय एकता, राष्ट्रिय सम्मान र राष्ट्रिय गौरव हामी प्रकट गरिरहेका छौँ। हाम्रा पर्वहरू, हाम्रा संस्कृतिहरूले यो राष्ट्रलाई जोड्नका लागि विभिन्न भावना र विभिन्न किसिमका आत्मीय सम्बन्धहरू, आपसी एकता र सद्भावहरू जोड्नका लागि हाम्रो यो गौरा पर्वले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ।
पर्व र संस्कृतिहरूले राष्ट्रलाई जोड्नका लागि विभिन्न भावना, सम्बन्धहरू, आपसी एकता र सद्भावका लागि भूमिका खेलेको हुन्छ। यस्ता पर्वहरू मनाउँदा सरकार प्रमुख दलका नेताहरू विरुद्ध सार्वजनिक रूपमा आक्रोश पोखिनु राम्रो र शोभनीय कुरा होइन। तर यस्तो परिस्थिति कसरी निम्तियो यसतर्फ भने नेताहरूले गम्भीरतापूर्वक लिनुपर्ने देखिन्छ।